दाङको घोराही उपमहानगरपालिकाले निर्माण गरेको कृत्रिम जलाशय अहिले आमदानीको स्रोत बनेको छ। उपमहानगरले 1 नम्बर वडाको रामपुरमा निर्माण गरेको चेपे ड्याममा उत्पादन भएको माछा बिक्री हुन थालेपछि जलाशयबाट आमदानी पनि हुन थालेको हो। 3 वर्ष अघि कृत्रिम जलाशयमा राखिएका 50,000 नैनी र सिल्भर जातका माछाका भुरा अहिले पानीको सतह कम भएपछि पोखराबाट तालिम प्राप्त जनशक्ति बोलाएर जलाशयबाट माछा निकालिएको हो।
यसलाई कसरी व्यवस्थापन भन्ने खालको कुरा गरिसकेपछि हामीले एकजना साथी हुनुहुन्थ्यो पोखरा, उहाँसँग जस्तै बेगनास ताल अनि फेवा तालमा माछा व्यवस्थापन गर्ने उहाँको त्यो पेसेवरै साथीहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग कोअर्डिनेसन गरेर ठिक छ हामी जाल ल्याएर आउँछौँ अनि जसरी हुन्छ त्यसलाई व्यवस्थापन गरौँला भन्ने खालको कुरा गरिसकेपछि उहाँहरूलाई हामीले बोलाइयो। अनि बोलाएर मेयर साहब, वडा अध्यक्षज्यू लगायत यहाँको उपभोक्ताज्यूहरूसँग सहकार्य गरेर हामीले यसलाई व्यवस्थापन गरिदिने जिम्मा एकजना विपिन श्रेष्ठ दाई अनि म लगायत दुईजना साथीहरूले अहिले व्यवस्थापन गरिदिने र यसलाई बिक्री वितरण गर्ने र त्यसबाट आएको प्रतिशत 30% माछा व्यवस्थापन गर्ने साथीहरूलाई दिने र आउने जाने सम्पूर्ण खर्चहरू हामीले व्यवस्थापन गर्ने र 40% यहाँको समितिमै दिने गरी हामीले यसको व्यवस्थापन गरेका हौँ।
2 दिनमा 2500 किलो माछा निकालेर बिक्री गर्दा 5,62,000 आमदानी भएको हो। सिंचाई, पर्यटन र वातावरण अनुकूलताका लागि 5 वर्ष अघि 1 करोड 80 लाखको लागतमा निर्माण गरिएको कृत्रिम जलाशय स्थानीयका लागि अहिले वरदान नै साबित भएको छ।
खरे खोला जस्तो थियो सर, प्राय सुकेर जाने हुन्थ्यो, हिउँदमा चाहिँ पानी हुन्न थियो। अहिले चाहिँ तपाईँको यसबाट यो ड्याम बनाए बापत तपाईँको यतातिर 200-250 बिघा जग्गालाई चाहिँ सिँचाइ पनि भइरहेको छ। अनि हिउँदको पानी चाहिँ हामी सञ्चित गरेर लिफ्ट गराएर चाहिँ हरिया तरकारीहरू चाहिँ किसानहरूले आर्जन गरिरहेका छन्। राम्रो छ सर यो।
जलाशयबाट 1000 बिघा क्षेत्रफलमा अहिले हिउँद र वर्षायाममा सिंचाई सुविधा पुगेको छ। जलाशयमा डुङ्गा सयरका लागि दैनिक 50 देखि 100 जना मानिसहरू पुग्ने गरेका छन्। घोराही उपमहानगरले 6 वर्षको अवधिमा 13वटा वडामा 20 करोड 21 लाख रुपियाँ लगानी गरेर साना ठूला गरी 42वटा जलाशय निर्माण गरेको छ।
खास गरी यो तालको उद्देश्य एउटा पर्यटन विकासको लागि, दोस्रो सिँचाइको लागि, तेस्रो भनेको यहाँको वातावरण अनुकूलनको लागि। यी तिनवटा पक्षलाई तपाईँको समेटेर यहाँ ठुलो तपाईँको सोता थियो, त्यो खोला भनौँ भने मतलब खरे खोलो थियो। यसलाई तपाईँको चाहिने बन्द गरेर तपाईँको कृत्रिम जलाशय बनाउने काम भयो। भइसकेपछि अहिले यसले चाहिने केही नभए पनि 1200 बिघामा सिँचाइ उपलब्ध गराउने काम भएको छ, जहाँ डाँडापाखा हराभरा भएछन्। यसले आय आर्जन, आय स्रोतहरू बढाउने काम गरिरहेको छ किसानहरूको हकमा। दोस्रो कुरा भनेको के भन्दाखेरि योबाट दैनिकी मान्छेहरू दिनमा 50-60देखि 200सम्म मान्छेहरू यहाँ आउने घुम्ने एउटा पर्यटनको विकास भएको छ। तेस्रो भनेको यहाँ पहिला चैतदेखि अलि परपरका बस्तीहरूमा मतलब पानी सुक्खा हुने कुवासम्म सुक्ने गर्थ्यो भने अहिले तिनी कुवाहरू यो खडेरीमा पनि नसुकेर मान्छेहरू दङदास परेका छन्, जो कि ओहो यो यत्रो यो जलाशयले यति पृथ्वी रिचार्ज गर्दो रहेछ, जहाँ तपाईँको चाहिँ नि हामीलाई खानेपानीको लागि अभाव हुन्थ्यो, अब अभाव टर्या छ भन्ने कुरा पनि यहाँको समुदायले महसुस गरेका छन्।
घोराही उपमहानगरपालिकाको लगानीबाट 23वटा, लुम्बिनी प्रदेश सरकार र बृहत् दाङ सिँचाई परियोजनाबाट 19वटा जलाशय निर्माण भएका हुन्। जलाशयले करिब 90 बिघा जमिन ओगटेको छ भने हजारौं बिघा जमिन सिंचित गर्दै आएको छ। सरकार टेलिभिजनका लागि माधव कुमार ओली, दाङ।